नमस्ते सम्पूर्णमा, हामी आज रोपाई विशेष कार्यक्रमबाट उपस्थित भएका छौँ। पक्कै पनि ब्याकग्राउन्डको दृश्य सुरुमै देखिसक्नुभयो। आजको दिन हो 2083 साल जेठ महिनाको 20 गते। जेठ महिनाको 20 गतेको समयमा रोपाई विशेष कार्यक्रमबाट म क्यामेराम्यान भरत भण्डारी उपस्थित भइसकेको छु। पक्कै पनि ब्याकग्राउन्डमा दृश्य देखिसक्नुभयो। बर्खा सिजन छ, असारमा हो विशेष गरी रोपाई जात्रा भनेर मनाइने नेपालमा असार 15लाई हो, तर कतिपय अवस्थामा अगाडि पनि रोपाई हुने गर्छ। तसर्थ आज जेठ महिनाको 20 गतेको समयमा मैले यहाँका दृश्यहरूलाई जोडिरहेको छु। करिब 8-10 वर्षको अवधिपछि मैले रोपाईमा उपस्थित हुने एउटा मौका मिलेको छ। पक्कै पनि आजको विशेष दिनलाई मैले क्यामेरामा कैद गरेको छु। पक्कै पनि रोपाई 10 वर्षभन्दा बढी नै भइसकेको छ म उपस्थित नभएको। तसर्थ पनि मैले यहाँका दृश्यहरू डिटेल रूपमा सुरुवातदेखि अन्त्यसम्मका सिनहरू जोड्नेछु। पक्कै पनि यति बेला बिउ गोड्दै गरेका दृश्यहरू मैले सुरुवातदेखि देखाइरहेको छु र बिउ गोडिसकेपछि रोपार्नेहरूले रोप्दै गर्दाका दृश्यहरू पनि क्रमिक रूपमा चरणबद्ध रूपमा मैले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई देखाउने प्रयास पनि गर्नेछु। भिडियो कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। पक्कै पनि यति बेला भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी छौँ प्युठान नगरपालिका 6 को ढुङ्गेठाटीको आसपासबाट बोलिरहेका छौँ र क्यामेरामा म छु भरत भण्डारी। मानव रोपेर मुरी उब्जाउने महिनाको रूपमा असारलाई चिनिने गर्छ। विशेष गरी असार 15लाई नै नेपालमा रोपाई विशेष रोपाई जात्राको रूपमा मनाउने एउटा प्रचलन पनि रहेको छ र असारभन्दा अगाडि जेठमा अनि जेठ असारभन्दा पछाडि साउनमा पनि रोपाई गर्ने सिस्टम रहेको छ। पानीको कारण पनि तलमाथि अगाडि पछाडि हुने गर्छ। त्यसैले पनि आजको दिनमा हाम्रो यहाँ रोपाईका विशेष सिनहरूलाई तपाईँमा प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। पक्कै पनि ठुलो फाँट रहेको छ। ढुङ्गेठाटीभन्दा केही तल बहत्तरी भनेर चिनिन्छ यो ठाउँलाई। पक्कै पनि खोलाको आसपासतिर यहाँका दृश्यहरू मैले जोडि नै रहेको छु। आधुनिक टेक्नोलोजीको जमानामा ट्र्याक्टर सुरु भइसकेको छ। योभन्दा पहिलाका भिडियोहरू अर्थात् धेरै वर्ष अगाडि, लगभग मैले 8-10 वर्षभन्दा अगाडि रोपाईमा उपस्थित भएको थिएँ र त्योभन्दा पछाडि मैले पहिलोचोटि टेक्नोलोजीको युज गरेको अर्थात् ट्र्याक्टरबाट, हातै ट्र्याक्टरबाट जुन खेतहरू जोत्दै, सम्याउँदै, खोक्लाउँदै, हेलाउँदै गर्दाका दृश्यहरू जोडिरहेको छु। अब भने गोरुको सिस्टम चाहिँ बिस्तारै लोप भएको जस्तो देख्न सकिनेछ र आजको बसाइमा पनि फाटफुट्ट गोरु त्यति धेरै त परेको भएको देखिँदैन र एक दुईवटा ट्र्याक्टरले यहाँ युज भएको देख्न सकिनेछ। गोरुभन्दा ट्र्याक्टरले धेरै चाँडो पनि हुने, एउटा सहज पनि हुने र छिटो पनि हुने, छरितो छिटो छरितोदेखि लिएर मान्छेलाई पनि सजिलो हुने जस्तो पनि देखिन्छ। पक्कै पनि आजको भिडियो कस्तो छ अर्थात् कस्तो लाग्यो र हाम्रो ठाउँ चाहिँ कस्तो छ, यो चाहिँ बिल्कुलै आफ्नै ठाउँ रहेको छ। हाम्रो ठाउँ चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट चाहिँ गर्नुहोला। पक्कै पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू, नयाँ नयाँ प्रविधिका सिनहरू, नयाँ नयाँ मेला पर्वदेखि लिएर सम्पूर्ण सिनहरूलाई जोड्ने क्रममा आजको बसाइमा खेतीपाती गर्दै गरेको एग्रिकल्चर सम्बन्धी केही सिनहरू मैले जोडिरहेको छु। पक्कै पनि 8-10 मिनटको भिडियोमा, 10-15 मिनटको भिडियोमा मैले जोड्नुपर्ने, यहाँ देखाउनु पर्ने सुरुवातदेखि अन्त्यसम्मका केही चरणहरू सिस्टमबद्ध रूपमा सुरुवातमा चाहिँ बिउ गोडिन्छ, बिउ गोडिसकेपछि रोपिन्छ र त्योभन्दा अगाडि चाहिँ खोक्लाउने, हेलाउने अथवा गहराहरू, खेतहरू सम्याउने सिस्टम प्रचलनहरू रहेको छ। मैले त्यहाँ सबै सिनहरू जोडेको छु र बिचौबिच भागमा नास्ता ब्रेकलाई पनि मैले केही जोडेको छु र बिचमा गर्ने सिस्टम हुन्छ कतिपय ठाउँमा, कतिपय ठाउँमा चाहिँ काम सकिएपछि नास्ता खाएर एकैचोटि घर जाने सिस्टम हुन्छ र आजको बसाइमा के कस्तो हुन्छ पक्कै पनि अन्त्यसम्म हेरेपछि थाहा भइ नै हाल्छ। र मेरो पछाडि ब्याकग्राउन्डमा डोरु, मदन भण्डारी डोरुलाई पनि मैले देखाएको छु। ब्याकग्राउन्डमा डोरुको केही दृश्य पनि देखियो र मेरो पनि केही दृश्य देखिएको छ। पक्कै पनि सिलसिलेवार रूपमा मैले यहाँका दृश्यहरू चरणबद्ध रूपमा म देखाउनेछु। पक्कै पनि आजको भिडियो कस्तो लाग्छ, पक्कै पनि हामी सबै किसान हौँ र किसानहरूले पक्कै पनि यो भिडियो हेर्नुहुन्छ जहाँसम्म लाग्छ। र मेरो भिडियो आजको भिडियो चाहिँ कहाँ कहाँसम्म पुग्छ, कसको मोबाइलसम्म पुग्छ र कुन कुन देशसम्म पुग्छ, पक्कै पनि जहाँसम्म पुग्छ, जुन जुन देशसम्म पुग्छ यहाँबाट हेर्दैछु है भनेर कमेन्ट गर्न नभुल्नुहोला। र केही ट्र्याक्टरको पनि अनुभव लिउँ भनेर मैले पनि ट्र्याक्टरलाई केही चलाउने प्रयास गरेको छु। पक्कै पनि ट्र्याक्टर हाते ट्र्याक्टर हो, सानो ट्र्याक्टर हो, हल्का छोए पनि पुग्दो रहेछ, अलिकति ह्यान्डल टेकअप गरेपछि पुग्दो रहेछ, जस त्यति गाह्रो साह्रो नहुने पनि मैले जानकारी गराउन चाहन्छु। एकैछिन भए पनि मैले ट्र्याक्टर छोएर ट्र्याक्टरलाई अगाडि बढाउने प्रयास गरेको छु।
पक्कै पनि यति बेला भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी छौँ प्युठान नगरपालिका 6 को ढुङ्गेठाटीभन्दा केही तल पर्ने खेत एरिया अथवा खोला एरियाबाट हामी बोलिरहेका छौँ। रोपार्नेहरूले रोपाइ सुरु गरिसक्नु भएको छ, बिउ गोडेर भ्याइसक्नुभयो र हलीले खेत सम्याउने काम पनि सकिसक्नुभयो र रेडी भइसकेपछि अर्थात् तयारी भइसकेपछि रोपार्नेहरू आफ्नो काम कारबाहीतर्फ अगाडि बढिसक्नु भएको छ र रोपार्नेहरूका सिनहरू पनि मैले चरणबद्ध रूपमा सुरुवातदेखि नै देखाइरहेको छु। र यो रोपार्नेहरू को को हुनुहुन्छ, पक्कै पनि म पनि थिएँ है भनेर पछि धेरै वर्षपछि चाहिँ एउटा झझल्को रहनेछ। झझल्को मेटाउनको लागि खोजी खोजी हेर्न पनि सक्नुहुनेछ र युट्युबमा पनि सुरक्षित रहनेछ। युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ र फेसबुकमा पनि हेर्न सक्नुहुनेछ। र यदि चित्त बुझेको खण्डमा र मन परेको खण्डमा यो भिडियोलाई चाहिँ सेयर गरेर आफ्नो वालमा सुरक्षित राख्न पनि सक्नुहुनेछ। पक्कै पनि सेयर गर्नु भने कन्जुस नगर्नुहोला। र यदि नयाँ साथी हुनुहुन्छ कोही भने यदि फलो गरेर जोडिनु भएको छैन भने पक्कै पनि फलो गरेर जोडिनुहोला। 5000 भन्दा माथि क्रस भइसकेपछि एड फ्रेन्ड गर्न सकिँदैन र एक्सेप्ट गर्न सकिँदैन, मिल्दैन। तसर्थ पनि सबैजना साथीहरू यदि जोडिन चाहनुहुन्छ र मेरो भिडियोहरू मनपर्छ र यस्तै यस्तै सिनहरू म ल्याउने गर्छु आगामी बसाइमा पनि र चित्त बुझ्छ मनपर्छ भने पक्कै पनि फलो गरेर जोडिनुहोला। र एड फ्रेन्ड गरेर चाहिँ एक्सेप्ट गर्न सक्ने अवस्था छैन, तसर्थ पनि गाह्रो साह्रो नमान्नुहोला र त्यसको लागि क्षमा प्रार्थी छु म पनि भन्न चाहन्छु। आजको बसाइको भिडियो पनि मैले म्युट गरेको छु, किनकि ट्र्याक्टरहरूको आवाज र चिरिबिर चिरिबिर मान्छेहरूको आवाजहरू, हल्लाहरू, डिस्टर्बहरूले गर्दा पनि मैले म बोलेको आवाजहरू नसुनिएको हुँदा पनि मैले आजको ओरिजिनल साउन्डलाई म्युट गर्न पुगेको छु। त्यसको लागि क्षमा प्रार्थी छु पनि भन्न चाहन्छु। पक्कै पनि ब्याकग्राउन्डमा देखेका दृश्यहरू खेत एरिया, खनखटेराका एरियाहरू, तलमाथि माथि जुम्लीकाँडाका एरियाहरू पनि पक्कै पनि देखिएका छन्। ढुङ्गेठाटीका एरियाहरू पनि देख्न सकिनेछ। पक्कै पनि यो बेल्टका व्यक्तित्वहरू, स्थानीयहरूले पक्कै पनि कहाँको सिन हो, कहाँको दृश्य हो भनेर पक्कै पनि चिन्न सक्नुहुनेछ। र यदि कोही टाढाबाट हेर्दै हुनुहुन्छ, जिल्लाभन्दा केही बाहिरबाट हेर्दै हुनुहुन्छ भने हामी छौँ यति बेला प्युठान नगरपालिका 6 को ढुङ्गेठाटी एरियाबाट बोलिरहेका छौँ। पक्कै पनि क्यामेरामा म छु भरत भण्डारी। पक्कै पनि मैले यस्तै यस्तै क्रममा मैले रोपार्नेहरू, हलीहरूलाई पनि केही इन्टरटेनमेन्ट गराएको छु, केही मनोरञ्जन पनि प्रदान गरेको छु। त्यो बाँसुरीको भिडियो म सायद छुट्टै पार्टमा पनि लिन सक्नेछु। अहिलेलाई भने मैले ब्याकग्राउन्डका दृश्य नै निरन्तर रूपमा जोडिरहेको छु। डबल क्यामेराबाट लिएको छु यति बेला मैले फ्रन्ट लाइटबाट र अगाडि पछाडि दुवै एरियाबाट मैले एकैचोटि भिडियो सुट गरेको छु। अगाडिको पनि दृश्य देखिएको छ र पछाडिको पनि दृश्य देखिएको छ। पक्कै पनि के कस्तो देख्नुभयो तपाईँले, पक्कै पनि कस्तो लाग्यो हाम्रो ठाउँ, हाम्रो जिल्ला, हाम्रो एरिया चाहिँ कस्तो लाग्यो, पक्कै पनि जस्तो लाग्छ त्यस्तै कमेन्ट्स पक्कै पनि गर्नुहुन्छ। हामी निरन्तर भिडियोकै क्रममा छौँ। भिडियोकै क्रममा तपाईँहरूमाझ मैले समय समयमा बिउ गोड्दै गर्दाका दृश्यहरू, ट्र्याक्टर चलाउँदै गर्दाका दृश्यहरू, गोरु जोत्दै गर्दाका दृश्यहरू निरन्तर रूपमा मैले देखाइरहेको छु। पक्कै पनि सबैलाई समेट्ने मैले प्रयास गरिरहेको छु। पक्कै पनि कसैलाई पनि छुटाएको छैन, कसैलाई पाखा कसैलाई काखा बनाउने मेरो प्रयत्न होइन। मैले यहाँ जो जो उपस्थित हुनुहुन्थ्यो र मेरो क्यामेरामा जो जो समेटिनु भएको छ, क्यामेराको कभरेजभित्र जो जो छिर्नुभयो सबैलाई देखाउने प्रयास मैले गरेको छु। पक्कै पनि छुटियो भने गुनासो नगर्नुहोला। मैले सके जति सिनहरू मैले सबैलाई क्यामेरामा कैद गर्ने जमर्को गरिरहेको छु। पक्कै पनि यस्तै यस्तै सिनहरू तपाईँहरूमाझ जोड्ने नै छु आगामी बसाइहरूमा पनि। आजको बसाइको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। समय करिब करिब हामी अन्तिम चरणमा नै छौँ भन्नुपर्छ, किनकि हामी धेरै लामो भिडियो सुट म गर्दिनँ। छोटो छोटो भिडियोमा पक्कै पनि देखाउन पर्ने सिनहरू, देखाउन खोजिएका सिनहरू मैले देखाइ नै सकेको छु, देखाइरहेको छु र देखाउने छु। पक्कै पनि अन्तिम चरणका सिनहरू हामी करिब 4 भागको 3 भाग हामीले समेटिसकेका छौँ र अबको बाँकी एक भागलाई तपाईँहरूमा देखाउनेछु र अन्तिममा पक्कै नै अन्तिम समयका दृश्यहरू, अन्तिममा के के हुन्छ, कस्तो हुन्छ भन्ने सबै मैले देखाउनेछु। हामी करिब करिब 8, 9, 10 मिनटको समय पार गरिसकेका छौँ। 9-10 मिनटको समयमा मैले देखाउनु पर्ने सिनहरूलाई विशेष हाइलाइटका साथ देखाइरहेको छु। सुरुवातमा बिउ गोड्दादेखि लिएर, गहरो बनाउँदादेखि लिएर, खेत जोत्दादेखि लिएर, ट्र्याक्टर युज गर्दादेखि लिएर सबै सिन मैले जोडिरहेको छु। र करिब करिब हामी मध्याह्नान्तर क्रस गरिसकेका छौँ। हामी अब केही छिनमा नास्ता ब्रेक गर्नेछौँ र नास्ता ब्रेकपछिका समयहरू पनि तपाईँहरूमा आज प्रस्तुत गर्नेछु। यतिन्जेलसम्म हेरिरहनु भएको छ, पक्कै पनि यहाँसम्म आइपुग्नुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि मसँग जोडिन चाहनुहुन्छ भने युट्युबमा अहिलेको नाम प्युठान अपडेट रहेको छ र भरत भण्डारी हिस्टोरिकल पनि रहेको छ। पक्कै पनि फेसबुकमा जोडिन चाहनुहुन्छ भने भरत भण्डारी रहेको छ र टिकटकमा पनि भरत भण्डारी रहेको छ। टिकटकमा चाहिँ मैले छोटो मात्र भिडियो प्रस्तुत गर्ने गरेको छु र विशेष गरी युट्युबमा र फेसबुकमा चाहिँ लामा भिडियोहरू तपाईँहरूमाझ उपस्थित अर्थात् प्रस्तुत हुनेछन्। पक्कै पनि ब्याकग्राउन्ड देखिरहनु भएको छ, रोपाइ विशेषबाटै बोलिरहेका छौँ हामी। पक्कै पनि कार्यक्रमको हामी अन्तिम फेजमा छौँ। यति बेला हामीसँग 2-3 मिनट मात्र समय बाँकी छ। पक्कै पनि कार्यक्रमको अन्तिम फेजका दृश्यहरू पनि तपाईँहरूमाझ देखाएर म यहाँबाट बिदा हुनेछु। पक्कै पनि हामी नास्ता ब्रेक अझैसम्म भएको छैन र नास्ता ब्रेकका केही सिनहरू म देखाउनेछु। यति बेला डबल क्यामेराबाट अगाडि पछाडिका सिनहरू मैले एकैचोटि तपाईँहरूमाझ प्रस्तुत गरेको छु। हामी यति बेला प्युठान नगरपालिका 6 को ढुङ्गेठाटी एरियाबाट बोलिरहेका छौँ र रोपाइ विशेषका दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। क्यामेरामा म छु भरत भण्डारी। पक्कै पनि ब्याकग्राउन्डका सिनहरू एकदमै सुन्दर दृश्यले भरिपूर्ण सिनहरूलाई तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। पक्कै पनि यस्तै यस्तै सिनहरू जोड्दा जोड्दै आजलाई छुट्याएको निर्धारित समय हामीसँग एकदमै कम रहेको छ र हामी यति बेला चाहिँ नास्ता ब्रेकमा जाँदैछौँ। पक्कै पनि नास्ता ब्रेकका सिनहरू, छोटो सिनहरू लिन्छु र त्यसपछि नास्ता खाइसकेपछिका सिनहरू जोड्छु। त्यसपछि हामी यहाँबाट पक्कै पनि ओझेल पर्नेछौँ र त्यतिन्जेलसम्म हेर्न भने नभुल्नुहोला। पक्कै पनि एक ठाउँको नास्ता ब्रेकको सिन मैले देखाइसकेको छु र त्यसपछि हामी अर्को आफ्नै नास्ता ब्रेक देखाउँछु र त्यसपछि फेरि रोपाइका केही दृश्य देखाउँछु र यहाँबाट पक्कै पनि बिदा हुनेछु। पक्कै पनि यतिन्जेलसम्म हेरिरहनु भएको छ, देखिरहनु भएको छ, भिडियो कस्तो लाग्छ, के कस्तो लाग्छ, पक्कै पनि कमेन्ट चाहिँ पक्कै गर्नुहुनेछ। निरन्तर रूपमा देखाइरहेको छु यहाँका दृश्यहरू। पक्कै पनि हाम्रो नास्ता ब्रेक फेरि सुरु भइसकेको छ र नास्ता खाने क्रममा के कस्तो सिस्टम छ भन्ने कुरो देखिसक्नुभयो। छित्तो फाल्ने भन्छ यसलाई चाहिँ, आफ्ना देवी देवता पितृहरूलाई सम्झिएको हो त्यो चाहिँ। पक्कै पनि सम्झिसकेपछि मात्र हामीले खाने प्रचलन रहेको छ। हस् त, आजलाई छुट्याएको निर्धारित समय पनि यहीँ आएर समाप्त भएको जानकारी गराउन चाहन्छु। पक्कै पनि यस्तै यस्तै सिनहरू जोड्दा जोड्दै आजलाई छुट्याएको निर्धारित समय समाप्त भइसकेको छ र नास्ता खाइसकेपछि म पनि यहाँबाट बिदा लिनेछु। पक्कै पनि यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको यस मिठो र रमाइलो एग्रिकल्चर सम्बन्धी भिडियोबाट म सञ्चालक अर्थात् क्यामेराम्यान भरत भण्डारी पनि आज्ञा चाहन्छु। हवस्, तपाईँको बाँकी पल शुभ रहोस्। आउँदा जाँदा लाउला पिरती। आजलाई यति नै भन्दै ओझेल परे। हवस् त, नमस्ते।